नमस्कार, प्रदेश डायरी कार्यक्रमको 26औं अंकमा तपाईलाई हार्दिक स्वागत छ। यो कार्यक्रम प्रदेश सरकार, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1 विराटनगरसँगको साझेदारीमा तयार पारिएको हो। यस कार्यक्रमलाई तपाईले रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र धनकुटाबाट प्रत्येक शुक्रबार दिउँसो 4:15 बजेदेखि 4:45 बजेसम्म सुन्न सक्नुहुन्छ। प्रदेश डायरी कार्यक्रम रेडियो नेपालको एफएम 98, 100 र 103 मेगाहर्ज, फेसबुक लाइभ र अनलाइनबाट पनि एकैसाथ सुन्न सकिन्छ। यस कार्यक्रममा हामी प्रदेश नम्बर 1 सरकारका नीति, योजना तथा फोकस कार्यक्रमहरू, ऐन कानून निर्माणका साथै संघीय, प्रदेश र स्थानीय सरकारले गरेका राम्रा अभ्यासहरूको चर्चा गर्छौं। त्यस्तै शान्ति सुरक्षा, विपद व्यवस्थापन, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन र संचार लगायतका क्षेत्रको विकास र व्यवस्थापनका लागि भइरहेका कार्यहरूको बारेमा सम्बन्धित व्यक्तिहरूसँगको कुराकानी, छलफल, बहस, विश्लेषण र समीक्षा समावेश गर्छौं। अनि विभिन्न विषयमा आम नागरिकका आवाजलाई समेटेर तयार पारिएको रिपोर्ट र प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिहरू पनि समेट्दै आइरहेका छौं। अब लागौं आजको कार्यक्रममा समावेश गरिने विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी यातायात पूर्वाधार निर्देशनालय इटहरीले प्रदेश नम्बर 1 मा सञ्चालन गरिरहेका योजना तथा कार्यक्रमहरू र कार्यप्रगति लगायतका बारेमा निर्देशनालयका सिनियर डिभिजनल इन्जिनियर रेवती रमण पराजुलीसँग गरिएको कुराकानी, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयबाट अनुदान पाएपछि कृषि व्यवसायमा पुगेको फाइदाका बारेमा अंकुरण कृषि समूह छथर जोरपाटी गाउँपालिका वडा नम्बर 2 धनकुटाका अध्यक्ष खड्गकुमार मगरसँग गरिएको छोटो कुराकानी, अनुदानबाट खुसी भएका कृषकहरूको आवाज र प्रदेश सरकार मार्फत भए गरेका गतिविधि प्रस्तुत गर्नेछौं। कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक तथा मानवीय विकासका लागि पूर्वाधार विकास अपरिहार्य हुन्छ। यही कुरालाई मध्यनजर राख्दै प्रदेश नम्बर 1 सरकारले पूर्वाधार विकासका लागि विशेष जोड दिँदै आएको छ, जसका लागि भौतिक पूर्वाधार विकास मन्त्रालयको मातहतमा विभिन्न कार्यालय, डिभिजन कार्यालय र निर्देशनालय गठन भएका छन्। त्यही मध्येको एक हो यातायात पूर्वाधार निर्देशनालय इटहरी। 1 नम्बर प्रदेशमा सडक, पक्की पुल, झोलुङ्गे पुल लगायतका यातायात पूर्वाधारहरूको विकास तथा मर्मत सम्भारको कार्य गर्नका लागि यातायात पूर्वाधार निर्देशनालयको स्थापना भएको हो। यस निर्देशनालयले अहिले के कस्ता योजना तथा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ अनि हालसम्मको कार्य प्रगति के छ, यिनै विषयमा आधारित भएर सहकर्मी सुखकला राईले यातायात पूर्वाधार निर्देशनालय इटहरीका सिनियर डिभिजनल इन्जिनियर रेवती रमण पराजुलीसँग कुराकानी गर्नुभएको छ। अब सुनौ यो कुराकानी।
सर्वप्रथम त यहाँलाई रेडियो कार्यक्रम प्रदेश डायरीमा हार्दिक स्वागत छ सर।
धन्यवाद।
यहाँ सिनियर डिभिजनल इन्जिनियर हुनुहुन्छ। कुराकानीको सुरुमा यातायात पूर्वाधार निर्देशनालयको कार्यक्षेत्रको बारेमा जानकारी गराइदिनुहोस् न।
यातायात पूर्वाधार निर्देशनालय भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको विभागीय कार्यालय जस्तो हो। यस अन्तर्गत चाहिँ जिल्ला स्थित कार्यालयहरू, पूर्वाधार विकास कार्यालयहरू 7वटा रहेका छन्। ती कार्यालयहरूको उपल्लो निकायको रूपमा चाहिँ निर्देशनालयले काम गर्छ। यो निर्देशनालयको काम चाहिँ आफ्ना मातहतका कार्यालयहरूको प्रशासनिक नियन्त्रण, उनीहरूले सम्पादन गरेको कार्यहरूको चाहिँ अनुगमन मूल्याङ्कन र चाहिँ प्रदेशभित्र निर्माणका कामहरूमा संलग्न प्राविधिक सहयोग गर्ने दात्री निकायका कार्यालयहरूसँग समन्वय र चाहिँ प्रदेशमा निर्माणको काममा चाहिँ डिजाइन, स्ट्यान्डर्ड ड्रइङहरू, नर्म्सहरू तयार गर्ने, गुणस्तर कायम गराउनलाई चाहिँ प्रादेशिक गुणस्तर नियन्त्रण प्रयोगशाला तयार गरेर चाहिँ जिल्ला स्थित कार्यालयहरूबाट सम्पादन भएका कामहरूको चाहिँ गुणस्तर चेक जाँच गर्ने आदि पर्दछन्।
हजुर, यातायात पूर्वाधारको हिसाबले प्रदेश नम्बर 1 को अवस्था चाहिँ कस्तो छ?
अन्य प्रदेशहरूको तुलनामा प्रदेश नम्बर 1 मा चाहिँ यातायात पूर्वाधारको क्षेत्र राम्रै रूपमा रहेको छ। यसका सबै जिल्ला स्थित सदरमुकामहरूसम्म चाहिँ अब सडक बाटोहरू पुगेका छन्, पक्की सडकहरू पुगेका छन्। केन्द्रबाट पनि गाउँपालिकाहरूसम्म जाने सडकहरू अहिले निर्माणहरू भइरहेका छन्। प्रदेश सरकारले नै प्रदेशको पहिलो वर्षको कार्यक्रममा समावेश गरेर 62वटा बहुवर्षीय सडक योजनाहरू, त्यसैगरी 104वटा चाहिँ मोटरेबल पुलहरू, 114वटा झोलुङ्गे पुलहरू सुरु गरिराखेको छ। क्रमशः चाहिँ प्रदेश सरकारले यातायातको क्षेत्रमा चाहिँ राम्रो उपलब्धि हासिल गरिरहेको छ।
हजुर हजुर। र यस कार्यालय अन्तर्गत चालु आर्थिक वर्षमा प्रदेश नम्बर 1 का कुन कुन जिल्लामा के कस्ता योजनाहरू सञ्चालनमा रहेका छन्, बताइदिनुहोस् न।
हाम्रो प्रदेश नम्बर 1 कै कुरा गर्दाखेरि हरेक पूर्वाधार विकास कार्यालयहरू हाम्रा 7वटा छन्। ती मातहत चाहिँ जिल्ला जिल्लामा हाम्रो बहुवर्षीय सडक योजनाहरू, बहुवर्षीय सडक पुल योजनाहरू र झोलुङ्गे पुल योजनाहरू सञ्चालन भइरहेका छन्। त्यसमा चाहिँ हाम्रो 62वटा बहुवर्षीय सडकमध्ये भोजपुर जिल्लाको एउटा बहुवर्षीय योजना सम्पन्न भएको छ। अरू 61वटा सडकहरू सञ्चालनमा छन्। त्यस्तै गरेर अहिलेसम्म हाम्रो 74वटा मोटरेबल पुलहरू निर्माणाधीन अवस्थामा रहेका छन्। करिब 5वटा सम्पन्न भइसकेको छ र झोलुङ्गे पुल हालसम्म चाहिँ 75वटा हाम्रो सम्पन्न भइसकेको छ यो 3 वर्षको अवधिमा। र ती त भए हाम्रा जिल्ला स्थित पूर्वाधार विकास कार्यालयहरूले सम्पादन गर्दै गरेका कामहरू, यो कार्यालयले नै योजनाहरू पनि सञ्चालन गर्छ। यसले चाहिँ प्रदेशभित्रका ठुला नदीहरू जस्तो अरुण, दुधकोशी, सुनकोशी, तमोर यस्ता नदीहरूमा चाहिँ पुल निर्माण गर्ने लक्ष्य समेत लिएको छ। त्यो लक्ष्यका साथ हाल चाहिँ यस निर्देशनालयले 6वटा पुलहरू निर्माण गरिरहेको छ। त्यसमा 2टा पुलहरू चाहिँ सम्पन्न हुने अवस्थामा पुगेको छन्। यारी खोलाको पुल यसै निर्देशनालयले निर्माण सम्पन्न भएको छ। त्यसको चाहिँ हामीले 21 गते माननीय मन्त्रीज्यूको समुपस्थितिमा उद्घाटन गर्दैछौँ। त्यस्तै गरेर हाम्रो 75 मिटरको गिदेरी खोला पुल पनि करिब 90% चाहिँ सम्पन्न भइसकेको अवस्था छ। त्यो पनि हामी करिब 1-1.5 महिनामा सम्पन्न गर्छौँ।
हजुर, भनेपछि अहिले जुन सञ्चालित योजनाहरू छ यिनीहरूको कार्यान्वयन राम्रै भइरहेको छ भन्दा मिल्छ?
अहिले जिल्ला स्थित योजनाहरू पनि हाम्रो एकदम सुचारू रूपले सञ्चालन भइरहेका छन्। हामीलाई योजनाहरू धेरै, तर बजेट विनियोजन चाहिँ अलिक कम भएको हुनाले त्यो के अनुसार चाहिँ हामीले लक्ष्य हासिल गर्न सकिरहेको छैनौँ। त्यसमा पनि प्रदेश सरकारले चाहिँ बजेट व्यवस्थापन गर्नको लागि चाहिँ प्रयास गरिरहेको छ सङ्घीय सरकारसँग समन्वय गरेर। र निर्देशनालयबाट नै सम्पादित कामहरू पनि विविध कारणहरू बीचमा कोभिडको पहिलो लहर, दोस्रो लहरका कारणले पनि केही ढिलाइ भएका छन्। त्यो भए तापनि विकास निर्माणका कामले गति लिएको छ।
हजुर हजुर। यसरी योजनाहरू सञ्चालनको दौरानमा बीचमा आइपरेका समस्याले ढिलासुस्ती भए पनि अब केही योजनाहरू चाहिँ सम्पन्न हुने चरणमा रहेको यहाँले जानकारी गराइरहँदा त्यसको अलावा अन्य धेरै योजनाहरू पनि छन्। त्यस्ता ती योजनाहरूमा कहीँ कतै बजेटको अभाव, उपभोक्ता अर्थात् स्थानीय समुदायका कारण अथवा अन्य कारणले चाहिँ रोकावट आएर योजना असफल, अपुरो भएको घटना छ सर?
अब उपभोक्ताहरूको तर्फबाट अथवा चाहिँ सम्बन्धित सर्वसाधारणहरूको तर्फबाट त्यस्तो असहयोग भएको र प्रदेश सरकारले सञ्चालन गरेका योजनाहरू चाहिँ अलपत्र रहेको अवस्था छैन। हामीलाई समस्या भनेको चाहिँ केही योजनाहरूमा हामीले 62वटा बहुवर्षीय सडक योजनाहरू, ठुला सडक योजनाहरू जस्तो हाम्रो विराट चोक घिनाघाटको करिब 1.75 अरबको योजना हो। अब त्यस्ता ठुला योजनाहरू पनि भएका हुनाले र बीचमा अब यो कोभिडको कारणले पनि राज्यकै आय स्रोतमा पनि बजेटमा पनि केही कमी भएको हुनाले प्रदेश सरकारलाई पनि केही कम मात्रामा अनुदान प्राप्त भएर हामीले बजेट पुर्याउन सकेका छैनौँ। त्यसमा पनि प्रदेश सरकारले चाहिँ एकदमै प्रयास गरिरहेको छ। केन्द्र सरकारसँग चाहिँ बजेट माग गरेर भए पनि चाहिँ थालनी गरेका योजनाहरू आफ्नो स्रोत प्लस अब माथिल्लो निकायबाट प्राप्त हुने अनुदानमा वृद्धिको लागि अनुरोध गरेर भए पनि काम सम्पन्न गर्ने लक्ष्य लिएको छ। तर सर्वसाधारणबाट र अन्य कुनै निकायबाट हामीलाई काम गर्नमा कुनै अप्ठ्यारो महसुस आजसम्म भएको छैन। उहाँहरूबाट एकदम सहयोग नै प्राप्त भइरहेको छ।
हजुर, जुन अहिले यस निर्देशनालयबाट सञ्चालन हुने योजनाहरूको कार्यान्वयनको लागि चाहिँ कस्तो खालको संयन्त्र निर्माण गर्नुभएको छ?
यहाँबाट सञ्चालन हुने कार्यक्रमहरूको लागि चाहिँ हामी आफ्नै जनशक्ति पनि छ। हाम्रो निर्देशनालयमा पनि करिब 18 जनाको दरबन्दी हो। त्यसमा पुरा दरबन्दी फुलफिल त छैन, तैपनि हामी 11-12 जना छौँ। त्यसबाट पनि काम सम्पादन भइरहेको छ। त्यसको साथसाथै हामीले सम्पादन गर्ने प्रदेशका भौतिक पूर्वाधार निर्माणमा जस्तो सडकमा, झोलुङ्गे पुलमा, सडक पुलमा सहयोग गर्न, हामीलाई प्राविधिक सहयोग गर्नलाई चाहिँ स्विस सरकारको सहयोग प्राप्त भइरहेको छ। हाम्रो मोटरेबल पुलको क्षेत्रमा प्राविधिक सहयोग अहिले पनि हाम्रो PRBSU भन्छन्, प्रादेशिक सडक पुल सहयोग इकाइ भनेर चाहिँ हाम्रो आफ्नै यही कार्यालय प्राङ्गणमै उहाँहरू रहनु भएको छ। उहाँबाट चाहिँ हाम्रो हरेक पुल निर्माण हुँदाखेरि चाहिँ प्राविधिक सहयोग प्राप्त हुन्छ। त्यस्तै गरी झोलुङ्गे पुल क्षेत्रमा पनि स्विस सरकारको महत्त्वपूर्ण सहयोग रहिआएको छ भने सडकको क्षेत्रमा चाहिँ विगत 5-6 महिनादेखि उहाँहरूको सहयोग प्राप्त भएको छैन। त्यसमा पनि हामीले उहाँहरूलाई यो सडक निर्माणसँग सम्बन्धित सो क्षेत्रमा ज्ञान भएको प्राविधिक सहयोग चाहिँ प्राप्त हुनु पर्यो भन्ने किसिमको अनुरोध चाहिँ हामीले गरेर चिठीपत्र लेखिरहेका छौँ।
सडक पूर्वाधारलाई दिगो र गुणस्तरीय बनाउन चाहिँ कतिको ध्यान दिनुभएको छ?
यो गुणस्तरको कुरामा चाहिँ यो निर्देशनालयले पनि प्रादेशिक स्तरको प्रयोगशाला स्थापना गर्ने र जिल्ला स्थित काम गरेका कार्यालयहरूले काम गरेको पनि चाहिँ त्यसको गुणस्तर चेक जाँच गर्ने, काम गर्नु पूर्व चेक गराएर मात्रै कार्य गर्ने भन्ने किसिमको उद्देश्य राखेर हामीले एउटा प्रादेशिक स्तरको ल्याब पनि स्थापना गर्न लागिरहेका छौँ। र जिल्लाहरूले पनि जस्तो झापा जिल्लामा, मोरङ जिल्लामा, पाँचथर जिल्लामा, धेरैजसो जिल्लाहरूमा चाहिँ पहिले हामीलाई वर्ल्ड ब्याङ्क एडिबीको सहयोगमा पनि कार्यक्रमहरू सञ्चालन हुँदादेखिका चाहिँ हाम्रा गुणस्तर परीक्षणका ल्याबहरू छन्, तीबाट कामहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। गुणस्तरमा हामीले कुनै कम्प्रोमाइज गरेका छैनौँ। कर्मचारीहरू करारमा राखेर भए पनि काम चाहिँ अगाडि बढाइरहेका छौँ। अझ स्थायी रूपले कर्मचारी पदपूर्ति भयो भनेदेखि चाहिँ उहाँहरूलाई तालिम दिने, उहाँहरू यही प्रदेशमा रहेर काम गर्नुहुन्थ्यो, अझ राम्रो हुन्थ्यो भन्ने हाम्रो विश्वास रहेको छ। र अहिले भइरहेका कामहरूमा हामी सन्तुष्ट नै छौँ, राम्रैसँगले सम्पादन भइरहेका छन्।
हजुर, अहिलेको अवस्थामा निर्देशनालयबाट योजनाहरू कार्यान्वयन गर्दा चुनौतीहरू चाहिँ के के देखा पर्ने गरेको छ त सर?
अब काममा हाम्रो खास भनेको त्यस्तो अन्य किसिमले कुनै चुनौती छैनन्। अलिकति हामीलाई तोकिए अनुसारको काम हुँदाखेरि चाहिँ बजेटको नै अभाव छ र दोस्रो भनेको चाहिँ जनशक्तिको अभाव छ। र अब सङ्घीय सरकारबाट हामीहरू जो प्रदेश प्रदेशमा चाहिँ सरकारहरू स्थापना भइसकेपछि अब आफ्नै परिवेश अनुसारको डिजाइन स्ट्यान्डर्डहरू, नर्म्सहरू, अन्य विभिन्न प्राविधिक कागजातहरू, स्पेसिफिकेसनहरू हुनुपर्ने हो, त्यो तयार भइ नसकेको अवस्था छ। हामीहरूले त्यसतर्फ लागिरहेका छौँ। भनौँ न, हामीलाई कामै गर्नलाई चाहिँ त्यस्तो जनशक्ति नभएर, बजेटै नभएर त्यस्तो कुनै कठिनाइ परेको अवस्था छैन।
हवस् त, कुराकानीको लागि समय दिनुभएकोमा तपाईँलाई रेडियो कार्यक्रम प्रदेश डायरीको तर्फबाट धेरै धेरै धन्यवाद।
धन्यवाद रेडियो प्रतिनिधिज्यूलाई पनि। यस निर्देशनालय मातहत चाहिँ सम्पादन भइरहेका कामहरू, हाम्रो गतिविधिहरू श्रोताहरूमाझ जुन पस्कने मौका दिनुभयो त्यसको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्दछौँ, म आफ्नो तर्फबाट पनि र निर्देशनालयको तर्फबाट पनि। हस्, धन्यवाद।
कार्यक्रम प्रदेश डायरीमा भर्खरै सुन्नुभयो यातायात पूर्वाधार निर्देशनालय इटहरीका सिनियर डिभिजनल इन्जिनियर रेवती रमण पराजुलीसँग गरिएको कुराकानी। पूर्वाधार विकासपछि अब कृषि विकासको कुरा। धनकुटाको छथर जोरपाटी गाउँपालिका वडा नम्बर 2 मा विक्रम सम्वत 2075 सालमा अंकुरण कृषक समूह गठन भएको हो। समूहमा हाल 18 परिवार आबद्ध छन्। व्यावसायिक रूपमा कृषि तथा पशुपालन गर्ने उद्देश्यले यो समूह मार्फत कृषकहरू संगठित भएका हुन्। यस समूहका कृषकहरूले अहिले बन्दाकोपी, काउली, आलु, मुला, साग, मटर लगायत तरकारी उत्पादन र पशुपालन गर्दै आएका छन्। यस समूहलाई भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको पशु विकास महाशाखा मार्फत आर्थिक वर्ष 2077-78 मा 25 लाख रुपैयाँ अनुदान प्राप्त भएको छ। अनुदान पाएपछि कृषकहरूलाई व्यावसायिक रूपमा लाग्न हौसला मिलेको छ। अनुदानको रकमबाट कृषकहरूले गोठ सुधार र खोर निर्माण गर्नुको साथै कृषि औजार र उपकरण खरिद गरेका छन्। यसबारेमा थप जानकारी लिन सहकर्मी बलराम दाहालले अंकुरण कृषक समूहका अध्यक्ष खड्गकुमार मगरसँग छोटो कुराकानी गर्नुभएको छ।
हामीले आर्थिक वर्ष 77-78 को कृषि भूमि सुधार तथा व्यवस्था मन्त्रालय अन्तर्गत प्रदेश नम्बर 1 अन्तर्गत हामीले 25 लाख रुपियाँ चाहिँ अनुदान प्राप्त गरेका थियौँ। त्यसमा चाहिँ हामीले गोठ निर्माण गर्यौँ, अनि खोरहरू निर्माण गर्यौँ, बाख्रा खोरहरू, अनि कृषि औजारहरू भनौँ न, जस्तै अब वस्तुलाई आर व्यवस्थित गर्ने खालको त्यो च्याप कटर भनिन्छ होइन, कुटी काट्ने मेसिन हो, त्यो खरिद गऱ्यौँ।
हजुर।
अनि अब एउटा 500 लिटरको चिलिम भ्याट पनि हामीले खरिद गरेका छौँ। अनि एउटा जेनेरेटर पनि छ हामीसँग खरिद गरेको त्यही योजना अन्तर्गत नै। अनि अर्को मिल्क एनालाइजर, टिट डिपिङ भन्ने थुनेलोबाट वस्तुहरूलाई बचाउनको लागि त्यस्तो पनि हुँदो रहेछ, हामीले त्यो पनि 45 थान जस्तो खरिद गरेका छौँ।
यो अनुदान प्राप्त गर्नुभन्दा अगाडिको अवस्था चाहिँ कस्तो थियो त यहाँ किसानहरूको?
गाह्रो थियो सर त्यतिखेर। हाम्रो चाहिँ अब निर्वाहमुखी अलिकति चाहिँ अब बिहान बेलुका छाक टार्ने बाइक त्यति धेरै ठुलो कृषिबाट उत्पादन लिन सकिरहेको अवस्था थिएन। कोही कोही साथीहरू चाहिँ अब हुनुहुन्थ्यो समूहभित्र अलिकति अब मिलाएर काम गर्न सक्ने होइन, कृषि क्षेत्रमा अलिकति अनुभव हुने साथीहरूले चाहिँ अलिकति उत्पादनमुखी नै गर्नुभएको थियो होइन।
हजुर हजुर हजुर।
प्रायः जसो चाहिँ निर्वाहमुखी नै थिए साथीहरू।
यो अनुदान चाहिँ तपाईँले कसरी पाउनुभयो? अनुदान पाउनको लागि के के गर्नु पर्यो, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
अनुदानको लागि हामीले होइन अब त्यो मन्त्रालयबाटै चाहिँ सूचना जारी भएको थाहा भयो, त्यस कारणले गर्दा हामीले अनुदान माग गऱ्यौँ मन्त्रालयमै गएर होइन, अब त्यसरी नै हामीले प्राप्त गऱ्यौँ।
कतिको सहज भयो त अनुदान प्राप्त गर्न?
सहज त खासै सहज त भएन, तैपनि हामीले चाहिँ जोरदार माग गऱ्यौँ र हामीले प्रतिबद्धता साथ होइन हामी यो गर्छौँ भनेर अब उहाँहरूले अब मन्त्रालयको कर्मचारी सरहरूले हुनुहुन्थ्यो होइन, उहाँहरूले पनि यो यो गर्न सकिन्छ कि सकिँदैन भनेर चाहिँ अब उहाँहरूले नि सोधपुछ गर्नुभयो। हामी सक्छौँ यतिको भनेर हामीले भनेपछि हामीले प्राप्त गऱ्यौँ।
यसरी अनुदान प्राप्त गर्दाखेरि प्रदेश सरकारले कृषिको विकासमा विभिन्न अनुदान कार्यक्रम ल्याउँदाखेरि तपाईँलाई कस्तो लाग्यो, यसको अलिकति अनुभव बताइदिनुहोस् न।
यो एकदम ठिक छ होइन, किसानहरूको जीवनस्तरलाई उक्साउनको लागि जुन सरकारले होइन मन्त्रालयबाट जुन अनुदानहरू किसानलाई दिइरहेको छ नि, त्यसमा चाहिँ अब तपाईँको किसानलाई एक किसिमको ऊर्जा पैदा हुने खालको नै लाग्यो मलाई चाहिँ।
भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको पशु विकास महाशाखा मार्फत अनुदान प्राप्त गरेपछि अङ्कुरण कृषक समूहका सदस्यहरू हर्षित भएका छन्, जसले कृषकहरूलाई व्यावसायिक रूपमा लाग्न उत्प्रेरित गरेको छ। अनुदान पाएपछि के परिवर्तन आएको छ र अब प्रदेशसँग किसानको अपेक्षा के छ त? यसबारेमा अब सुनौ अङ्कुरण कृषक समूहका सदस्यहरूको विचार जस्ताको तस्तै।
मेरो नाम चाहिँ राजेन्द्र थापा मगर सर, अङ्कुरण कृषि समूहकोमा चाहिँ कोषाध्यक्ष सर। फाइदा त प्रदेश सरकारबाट अनुदान आएपछि धेरै फाइदा भएको छ सर। यो अब कुटी काटी मेसिनले घाँस काटेर खुवाउँदाखेरि अलि फारो हुने, अनि गाईबस्तुलाई यो खान पनि अलि सजिलो हुने, अनि यो गोठ सुधारमा पहिला अब त्यो मलहरू सुहार्दाखेरि अलि अप्ठ्यारो हुने, अहिले मलहरू बनाउन सजिलो सर, त्यो गौतहरू जम्मा गर्नु सजिलो, धेरै सजिलो भएको छ सर। यो प्रदेश सरकारले सहयोग गरेर गोठ सुधार गरेदेखि राम्रो भएको छ सर। मैले चाहिँ बाख्रा खोर बनाएको छु सर। बाख्रा अहिले 30-35 वटा छ सर। अहिले यो प्रदेश सरकारबाट मेरो त बाख्रा पालन छ, बाख्रालाई अहिले राम्रो बोकाहरू बिउको लागि अनुदानबाट दिए अलिक राम्रो हुन्थ्यो जस्तो लाग्छ सर। अनि यो उन्नत जातको यो बिउहरू दिए अलि राम्रो सजिलो हुन्थ्यो जस्तो लाग्छ सर। अलिक बढी आम्दानी लिन सकिन्थ्यो कि जस्तो लाग्छ सर।
नमस्कार, म चाहिँ ममता थापा मगर, यसरी अङ्कुरण कृषक समूहको सदस्य। हाम्रो चाहिँ गोठ राम्रो सुधार भइरहेछ अनि त्यसैमा पशुपालनको लागि राम्रो भइरहेछ भनौँ न। गोठ सुधार गोठहरू चाहिँ राम्रो भइरहेछ, धेरै सजिलो भएको छ पहिलाभन्दा होइन। अब आजभोलि भनेको मलहरू उता राख्नुको लागि अनि अब त्यो जुन वस्तुहरूको पैसाहरू राख्ने जम्मा गर्ने ट्याङ्कीहरू पनि छ, त्यसमा पनि सजिलो भइरहेछ। अनि अब त्यस्तै हो, गाईबस्तुलाई पनि धेरै राम्रै भइरहेछ। अब गोबरहरू सरसफाइ सजिलै बिहान बेलुकै हुन्छ होइन, अब सजिलो हुन्छ। मेसिन पनि छ अनि राम्रै भइरहेछ। त्यो मेसिनमा घाँसहरू काटेर लाउनु ओर्नु सजिलो हुनेछ। मेसिनबाट घाँसहरू उपयोग गरिराखेको छौँ भनौँ न, च्याप कटरलाई, त्यो मेसिनलाई।
मेरो नाम मदन मगर, अङ्कुरण कृषक समूहको सदस्य हुँ। हामीले गोठ बनायौँ सर, अनि यसो गाई भैँसी पाल्दैछौँ।
हजुर।
दुध बेचिँदैछ अलिअलि। अहिले त धेरै राम्रो छ नि त, अब अलिक व्यवस्थित ढङ्गले बनायौँ अनुदान पाएर अहिले राम्रो छ। हामीलाई एकदम पहिलेको भन्दा सुविस्ता छ, अहिले धेरै सुविधा छ नि सर। अब त्यो अब हिलो नि अब फाल्नु नि सजिलो हुन्छ, यसो सोत्तर नभएको बेला पानीले बगाउँदा नि सजिलो पर्छ, अनि भ्याएदेखि सोत्तर लगाउँदा अलिक अझै न्यानो पनि हुन्छ बस्तीलाई। अब त्यो नालीहरू बनाएको छौँ हामीले, सट्टै बगिहाल्छ, सजिलो छ अहिले। त्यो गँत खेर जाँदैन। यस्तो यो इस्कुसको फेदमा लाउँदा झन् त्यो जरा धेरै फल्दो रहेछ, त्यो अनुभव पायौँ हामीले। अनि यहाँ हाम्रो दाजुभाइ साथीहरूले पनि त्यो बुझेर चाहिँ अहिले धेरै धेरै बेच्न थाले, 50-60 हजारको जरा बेच्न थाल्थे त्यो मुत लाएर नि, त्यस्तो फाइदा दिँदो रहेछ। हामीले अहिले भर्खर सिक्दैछौँ, अझै हामी बढाउने अब स्थितिमा छौँ हामी।
नमस्कार सर, मेरो नाम नदिमा थापा मगर हो। मेरो घर चाहिँ यहीँ ताउखा साबिक 9, अहिले हाल चाहिँ छतर जुरपाटी वडा नम्बर 2 हो होइन। सुरुमा त हामीले यो गोठ बनायौँ सर होइन। गोठ बनाइसकेपछि अब बाख्रालाई स्याहार सुसार गर्नलाई सजिलो भयो। अनि च्याप कटर आइरहेछ, च्याप कटरले पहिला 2-3 भारी घाँस जाने थियो भने अहिले चाहिँ एकै भारी घाँसले एक टिपलाई मेसिनले काटेर दिनलाई एकदमै सजिलो भएको छ सर। यसरी नै पाल्ने थिएनौँ हामीले बाख्राहरू पहिला पहिला, त्यतिकै गोठ अर्कै खालको थियो होइन। अहिले डोरहरू एकदमै सुधारेको गोठ छ, त्यो त धेरै फरक छ नि सर। त्यो मेसिनहरूले काट्दाखेरि कति नै समय नै त्यति खेर नजाने, अनि घाँस चाहिँ धेरै खेर नजाने घाँस चाहिँ सबैभन्दा। मेसिन त आयो, त्यो खसी बोकाहरूलाई दाना साना बनाउने मेसिनहरू पाएदेखि अर्थ त त्यस्तै हो सर। अब त्यस्तै पाएदेखि चाहिँ झनै राम्रो हुन्थ्यो।
अनुदान प्राप्त गरेपछि खुसी भएका कृषकको कुरापछि अब प्रदेश सरकार मार्फत भएका विभिन्न गतिविधिको पालो। गतिविधिका साथमा हुनुहुन्छ सहकर्मी टीएल राई।
प्रदेश नम्बर 1 सरकारले कोभिड-19 को तेस्रो लहरको वृद्धि, रोकथाम, नियन्त्रण र व्यवस्थापन सम्बन्धमा छलफल एवं सुझाव संकलन कार्यक्रमको आयोजना गरेको छ। गत बुधबार विराटनगरमा आयोजित कार्यक्रममा नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीका प्रदेश प्रमुख, विश्व स्वास्थ्य संगठनका प्रतिनिधि लगायतले स्वास्थ्य सुरक्षामा आवश्यक कडाई गर्नुपर्नेमा जोड दिनुभएको थियो। छलफलमा सहभागीहरूले प्रदेशमा अहिलेसम्म 23,44,000 खोप लगाइएको र खोप लगाउनबाट प्रदेशका कोही पनि नागरिक वञ्चित हुन नहुनेमा पनि जोड दिइएको थियो। कार्यक्रममा मुख्यमन्त्री राजेन्द्र कुमार राईले कोरोनाको तेस्रो लहर ओमिक्रोन फैलिन सक्ने खतरालाई नियन्त्रण र रोकथामका लागि सजग एवं सचेत रहन निर्देशन दिनुभएको छ। उहाँले कोरोनाको तेस्रो लहरलाई नियन्त्रण गर्ने बेलामा तयारीका लागि सतर्क रही स्वास्थ्य सम्बन्धमा आवश्यक तयारी गर्न सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभयो। विश्व लगायत छिमेकी मुलुकमा ओमिक्रोन तीव्र गतिमा फैलिरहेकाले खुला सीमाको आवश्यक अनुगमन गर्नुको साथै स्वास्थ्य जाँचलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्नेमा उहाँले जोड दिनुभयो। मुख्यमन्त्री राईले प्रदेशमा कोरोना खोपलाई तीव्रता दिनुपर्नेमा जोड दिँदै जनचेतना गराई स्वास्थ्य सुरक्षा, सामाजिक दूरी कायम गर्नुपर्ने आवश्यकता औलाउनु भएको थियो। उहाँले सम्बन्धित मन्त्रालयलाई कोरोना नियन्त्रणका लागि आवश्यक योजना बनाउन निर्देशन दिँदै यसको रोकथाम नियन्त्रणमा बजेटको कुनै कमी हुन नदिने स्पष्ट पार्नुभयो। सामाजिक विकास मन्त्री जयराम यादवले सीमा क्षेत्रमा आम जनताको आवागमन बन्द गरी जोखिम नियन्त्रण गर्नुपर्नेमा जोड दिनुभयो। विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुलीले मास्क अनिवार्य गरी कोरोना नियन्त्रण र रोकथामका लागि विगतको कमी कमजोरी सच्याएर सरकारी तथा निजी अस्पतालका शय्या तयारी अवस्थामा राख्नुपर्ने बताउनुभयो। प्रदेशका प्रमुख सचिव डाक्टर रामप्रसाद घिमिरेले खोपलाई प्राथमिकतामा राखी जोखिम क्षेत्रको पहिचान गरी सबै निकायबीच समन्वय कायम गरी यसको रोकथाम र नियन्त्रणमा कार्य गर्नुपर्नेमा जोड दिनुभयो। आन्तरिक मामिला तथा कानून मन्त्रालयको सचिव काली प्रसाद पराजुली तथा सामाजिक विकास मन्त्रालयको सचिव कमल भट्टराईले प्रदेशमा कोशी अस्पताल कोभिड-19 उपचार केन्द्रमा सम्पूर्ण सुविधासहित 250 शय्या तयारी अवस्थामा रहेको जानकारी दिनुभयो। उदयपुरको ताप्ली गाउँपालिका 5 कुमालटार स्थित यारी खोलामा प्रदेश सरकारद्वारा निर्माण गरिएको मोटरेबल पुलको प्रदेश नम्बर 1 का भौतिक पूर्वाधार विकास मन्त्री हिमाल कार्कीले उद्घाटन गर्नुभएको छ। उदयपुरको ताप्ली गाउँपालिका 5 स्थित यारी खोलामा करिब 8 करोड 74 लाखको लागतमा निर्माण सम्पन्न भएको पुलको एक कार्यक्रमको बीच हिजो मन्त्री कार्कीले उद्घाटन गर्नुभएको यातायात पूर्वाधार निर्देशनालय प्रदेश 1ले जनाएको छ। बेतिनी, नुनथला, कुमालटार, रूपाटार, थानागाउँ सडक अन्तर्गत पर्ने सो पुल निर्माण भएपछि ताप्ली गाउँपालिका र लिमचिम्बुङ गाउँपालिका साथै खोटाङको हलेसी तुवाचुङ नगरपालिकाका स्थानीयहरूलाई प्रत्यक्ष फाइदा पुग्ने भएको छ। उद्घाटन कार्यक्रममा बोल्दै मन्त्री कार्कीले उदयपुरको भाग्य र भविष्यसँग जोडिएको सुनकोशी कोरिडोर घुर्मी चतरा सडक खण्ड निर्माण गर्न प्रदेश सरकार प्रतिबद्ध रहँदै सुनकोशी कोरिडोरलाई नयाँ ढंगबाट अगाडि बढाउन प्रदेश सरकारले संघीय सरकारसँग समन्वय गर्ने तयारी थालेको बताउनुभयो।
2076 चैत 6 गते प्रदेश सांसद कला घलेले शिलान्यास गर्नुभएको सो पुल कोभिडको महामारीका बीचमा समेत निर्माण सम्पन्न गरेकाले निर्माण कम्पनी ANSKM JB NSJB काठमाडौँले 18 महिना लगाएर निर्माण सम्पन्न गरेको मन्त्रालयका सचिव मोहन चापागाईले जानकारी दिनुभयो। प्रदेश नम्बर 1 का आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले विपद व्यवस्थापन तथा पुनर्निर्माणका लागि सरकारले आगामी बजेटमा छुट्टै बजेट निर्धारण गर्ने बताउनु भएको छ। मन्त्रालयको जिम्मेवारी सम्हालेको 64 दिनमा मन्त्रालयले गरेको गतिविधि र आगामी दिनमा गर्ने कामको विषयमा मन्त्रालयमा गत मंगलबार आयोजित पत्रकार सम्मेलनमा उहाँले मन्त्रालयले अब आउने बजेटमा पुनर्निर्माणका लागि 20% बजेट छुटाउन लागेको उल्लेख गर्नुभयो। मन्त्री कार्कीले प्राकृतिक विपत्तिका कारण हुने क्षति न्यूनीकरण गर्न सम्भावित जोखिमयुक्त क्षेत्रको नक्साङ्कन गर्दै बस्ती स्थानान्तरण, उद्धार, पुनर्स्थापना र राहत सामग्री खरिद गर्ने बताउनुभयो। उहाँले लागु औषधको प्रयोगलाई नियन्त्रण, पहिचान, परामर्श, उपचार र पुनर्स्थापनाका लागि सबै पालिका र नागरिक समाज, सुरक्षा निकाय, रेडक्रसलाई परिचालन गर्ने तथा प्रदेश 1 का 14वटै जिल्लामा रहेका कारागारको भौतिक संरचना निर्माणका लागि संघीय सरकारसँग पहल गर्ने बताउनुभयो। प्रदेश सरकारका प्रवक्ता समेत रहनुभएका मन्त्री कार्कीले सडक सुरक्षा तथा सडक दुर्घटना न्यूनीकरण गर्न ट्राफिक सचेतना कार्यक्रमलाई थप प्रभावकारी रूपमा अघि बढाउँदै सवारी साधन सञ्चालन व्यवस्थित गरिने बताउनुभयो। उहाँले कोरोनाको ओमिक्रोन भेरिएन्टको संक्रमण रोक्न प्रदेश सरकार स्वास्थ्य सुरक्षा मापदण्ड पालना गर्न मेरो मास्क खोइ अभियान सञ्चालन गरिरहेको बताउनुभयो। कोरोना नियन्त्रण रोकथामका लागि प्रदेश सरकार कोभिड अस्पताललाई थप व्यवस्थित बनाउनुका साथै खोप अभियानलाई प्रभावकारी रूपमा अघि बढाइरहेको जानकारी दिनुभयो। त्यसका साथै प्रदेशको 14वटै जिल्ला स्थित सञ्चार गृहको तथ्याङ्क सङ्कलन तथा पत्रकारको क्षमता अभिवृद्धि र संस्थागत विकासका लागि सञ्चार गृहको अनुगमन गरी समस्या पहिचान गर्दै सञ्चारकर्मीको न्यूनतम पारिश्रमिकका लागि पहल गर्ने उहाँले बताउनुभयो। मन्त्री कार्कीले सभ्य प्रदेश निर्माणमा हाम्रो योगदान भन्ने मूल नाराका साथ हाम्रो अभियान स्वाभिमान प्रदेश निर्माण कार्यक्रमलाई प्रदेशमा रहेका 137वटै पालिकामा सञ्जाल निर्माण गरी सञ्चालन गर्ने तयारी भइरहेको जानकारी गराउनुभयो। पत्रकार सम्मेलनमा मन्त्रालयका सचिव कालीप्रसाद पराजुलीले समग्र प्रदेशको आर्थिक विकास र प्रदेशवासीको उन्नति प्रगतिमा प्रदेश सरकारले जोड दिएको बताउनुभयो। मन्त्रालयले प्रदेशको राजस्व वृद्धि, ट्राफिक व्यवस्थापन, सडक सुशासन तथा विपद व्यवस्थापनलाई जोड दिएको उहाँको भनाइ थियो। प्रदेश नम्बर 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले प्रदेश अन्तर्गतको निकायबाट प्रवाह हुने यातायात सेवालाई प्रभावकारी बनाउने सम्बन्धमा सम्बन्धित कार्यालय प्रमुखहरूलाई निर्देशन दिनुभएको छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा गत सोमबार आयोजित प्रदेश अन्तर्गतको निकायबाट प्रवाह हुने यातायात सेवालाई प्रभावकारी बनाउने सम्बन्धी कार्यक्रममा मुख्यमन्त्री राईले गुणस्तरीय सेवा प्रवाहमा कुनै कसुर बाँकी नराख्न निर्देशन दिनुभएको हो। 1 नम्बर प्रदेश अन्तर्गत यातायात सेवा प्रवाह गर्ने कार्यालय 8वटा रहेका छन् भने करार समेत गरी 171 कर्मचारी कार्यरत रहेका छन्। सो अवसरमा आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्कीले दुर्घटना न्यूनीकरणको उपाय अवलम्बन गर्ने कार्यविधि तथा निर्देशिका बनाउनु पर्नेमा जोड दिनुभयो। कार्यक्रममा यातायात व्यवस्था विभागका महानिर्देशक नमराज घिमिरेले यातायात व्यवस्थामा अन्तर सरकारी समन्वय विषयमा र प्रदेश नम्बर 1 यातायात व्यवस्था निर्देशनालयका निर्देशक भीम गौतमले निर्देशनालय मातहतका कार्यालयबाट प्रवाह गर्ने सेवाका विषयमा जानकारी गराउनु भएको थियो। कार्यक्रममा प्रदेश 1 का प्रमुख सचिव डाक्टर रामप्रसाद घिमिरे, आन्तरिक मामिला तथा कानून मन्त्रालयका सचिव कालीप्रसाद पराजुली, आर्थिक मामिला तथा योजना मन्त्रालयका सचिव सुमन दाहाल, भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिव मोहन चापागाई लगायतको उपस्थिति रहेको थियो।
रेडियो कार्यक्रम प्रदेश डायरीको 26औं अङ्क तपाईलाई सुनाउन पाउँदा हामी खुसी भएका छौँ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईको सल्लाह, सुझाव र प्रतिक्रियाको पर्खाइमा छौँ। तपाईको गाउँठाउँमा प्रदेश सरकार मार्फत सञ्चालन भएका योजना तथा कार्यक्रम र त्यसले पारेको प्रभावका बारेमा पनि आफ्ना कुरा भन्न सक्नुहुन्छ। जसका लागि हामीलाई पत्रचार गर्ने हाम्रो ठेगाना हो रेडियो कार्यक्रम प्रदेश डायरी, आन्तरिक मामिला तथा कानून मन्त्रालय, प्रदेश नम्बर 1, विराटनगर। त्यस्तै रेडियो नेपाल प्रादेशिक प्रसारण केन्द्र, प्रदेश नम्बर 1, धनकुटा। हाम्रो टेलिफोन नम्बर रहेको छ 026522387। अनि इमेल ठेगाना रहेको छ rnedkt@gmail.com।
कार्यक्रम प्रदेश डायरीलाई अब भने बीट मार्ने बेला भएको छ। आगामी हप्ताको शुक्रबार आजकै समयमा प्रदेश सरकार मार्फत भएका विभिन्न जानकारी सहितका सामग्री लिएर उपस्थित हुने नै छौँ। यतिन्जेलसम्म प्रविधिमा रहेर सहयोग गर्नुहुने प्राविधिक मित्र विशाल श्रेष्ठलाई धन्यवाद भन्दै आजको कार्यक्रमबाट म नयराज नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।